मान्य श्री श्यामकुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट।
हेलो हेलो, सम्माननीय सभामुखज्यू, म सबभन्दा पहिले मभन्दा अगाडि बाढी सम्बन्धमा, डुबान सम्बन्धमा, पहिरो सम्बन्धमा बोल्नुभएका माननीयहरूको विचारलाई, यहाँ राख्नुभएका विचारलाई दृढ समर्थन गर्न चाहन्छु। मैले राख्न खोजेको चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धमा हो। हिजो राति 12 बजेदेखि लागू हुने गरी तेलको मूल्य घटाइयो। अब यसरी घटाइयो कि यो अचम्म लाग्दो छ। पेट्रोलमा 2 रुपियाँ, डिजेलमा 2 रुपियाँ, मट्टीतेलमा 2 रुपियाँ र यो चाहिँ हवाई इन्धनमा 4 रुपियाँ र अनि ग्यासमा 25 रुपियाँ, यसरी मूल्य घटाइयो। मूल्य घटाउनु राम्रो कुरा हो, यो समर्थन योग्य कुरा हो। तर मैले अचम्म लाग्दो भन्नुको तात्पर्य चाहिँ के हो भनेदेखि चाहिँ नि यो जुन नाफा छ, इन्धनमा जुन नाफा छ, त्यो नाफाको तुलनामा यो घटाइ ज्यादै थोरै भयो। म तपाईँलाई भनौँ, पेट्रोलमा अहिले प्रति लिटर आयल निगमलाई 7 रुपियाँ 30 पैसा नाफा छ, डिजेलमा 1 रुपियाँ 50 पैसा नाफा छ, मट्टी तेलमा 18 रुपियाँ 22 पैसा नाफा छ र अन्तर्राष्ट्रिय हवाई इन्धनमा त 21 रुपियाँ 4 पैसा नाफा छ। अनि एलपी ग्यासमा प्रति सिलिन्डर 39 रुपियाँ 79 पैसा नाफा छ। नाफा यति छ, यसले के हुन्छ त भने हरेक महिनामा 88 करोड नाफा हुन जान्छ। अब नाफा यति हुने तर इन्धनको मूल्यमा घटाइ त्यति थोरै हुने, यो चाहिँ ज्यादै विरोधाभासपूर्ण भयो। यसले गर्दाखेरि झन्झन 1 अरब रुपियाँ नाफा आयल निगमको हुने, तर नेपालीहरू जसले चाहिँ मट्टीतेल प्रयोग गर्नुपर्छ, जसले पेट्रोल प्रयोग गर्नुपर्छ, जसले डिजेल प्रयोग गर्नुपर्छ, त्यसको नाफा चाहिँ नाम मात्रको, त्यसको चाहिँ मूल्य घटाइ चाहिँ नाम मात्रको हुने, यो चाहिँ भएन। यो त सरकार नै व्यापारी जस्तो भयो। व्यापारीले नाफा गर्छ, त्यसमा बुझ्न सकिने कुरा हो। जब सरकार नै व्यापारीभन्दा 3 गुणा ज्यादा नाफाखोर हुन्छ, तब गर्ने के? एउटा चाहिँ हिन्दी गीत छ, मझधारमै नैया डोले वो माझी पार लगाए, माझी जो नै नाव डुबाए वो कौन बचाए भने जस्तो। अब जब तपाईँको खोलामा डुङ्गा डुब्छ, माझीले त बचाउँछ, तर माझीले नि डुङ्गा डुबाउन खोज्छ, कसले बचाउँछ? यहाँ त सरकारले नि नाफा लिएर जनताको ढाड सेक्न लाग्यो, तब बचाउने कसले? त्यस कारणले म यो सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि यो मूल्य वृद्धि, यो मूल्य घटाइ तुरुन्त योभन्दा ज्यादा हुनु पर्यो र त्यो ऱ्यासनल हुनु पर्यो। यसरी नाम मात्रको मूल्य घटाएर जनताको आँखामा छारो हाल्ने काम सरकारले गर्नु भएन भन्ने कुराहरू ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।